हुने बेला खादिन हार हेर्नेहरू सबैलाई नमस्कार डोरी बाटेर लान्छौ र मायालु डाँडै काटेर लान्छौ र मायालु डाँडै काटेर। शर्मिलाका झुकेका यी परेली आई बस हुँदै यो मनको डरेली, यी ओठले चुबेका चमचम गर्ने यी दन्त तिमी बाहेक सम्झैन है। धन्नन्त सिमालुको बुवा तम्रै प्यारी सुवा आइजाउनीलाई तम्रै बनाइ लैजाउ सुवा। छमक छमक मेरी पौजो पौजोले बोलाया लैदेऊ पिरती त्यसैले म आया। छमक छमक मेरी पौजो पौजोले बोलाया लैदेऊ पिरती त्यसैले म आया। लैदेऊ पिरती त्यसैले म आया।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला 8 मिडियाको अफिसियल युट्युब च्यानल र फेसबुक पेज हेर्दै हुनुहुन्छ, म धीरज। दर्शकवृन्द, आज हामी दैलेख जिल्लाको ठाँटिकाध गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र आइपुग्दै गर्दाखेरि केही समय अगाडि हामीलाई एउटा बहिनीले, दादा म एकदमै मिठो गीत गाउँछु र हजुरको मिडियाबाट मेरो आवाजलाई प्रत्यक्ष प्रसारण गरिदिनु पर्यो भनेर केही समय अगाडि हामीलाई फोन आएको थियो र उहाँ बहिनीको चाहनालाई हजुरहरू समक्ष प्रस्फुटन गर्नको लागि हामी ठाँटिकाध गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र गीत कस्तो गाउनुहुन्छ बहिनीले त्यो त हामीलाई पनि थाहा छैन, तपाईँहरूकै सामु गीत गाउनुहुनेछ। बहिनीलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हजुरको परिचय व्यक्त गरिदिनुहोस् त।
मेरो नाम शिवा कुमार विश्वकर्मा हुनुपर्छ। अब घर ठाँटिकाध गाउपालिका वार्ड नम्बर 5 मा।
शिवा भन्नुभयो है, अनि के गर्दै हुनुहुन्छ शिवा बहिनी यहाँले?
शिवा। केही नै अब आजभोलि स्कुल जाने, अब घरमा घराइसी कामहरू गर्ने।
अनि कतिमा अध्ययन गर्नुहुन्छ?
अहिले कक्षा 8 मा।
कक्षा 8 मा पढ्दै हुनुहुन्छ। यहाँलाई शैक्षिक सफलताको एकदमै धेरै शुभकामना भन्न चाहन्छु।
धन्यवाद।
अनि पढ्दै गर्दाखेरि गीतहरू गुनगुनाउनुहुन्छ, के छ अनि पछिल्लो अवस्थामा गीत सङ्गीततिर कस्तो छ तपाईँको चाहना?
एकदमै छ भन्नुपर्छ।
हुन्छ, दर्शकहरूलाई हतार भइसक्यो होला, फर्स्टमा हामी एउटा मिठो गीत सुनिहाल्छौँ तपाईँको मुखारबिन्दुबाट।
हुन्छ।
ओके, सुरु गर्नुहोस्।
माया गर्ने मुटुमै घाउ छ, घाउभरि हेर तिम्रो नै नाउँ छ। माया गर्ने मुटुमै घाउ छ, घाउभरि हेर तिम्रो नै नाउँ छ। नआऊ भो तिमी याद बनी फर्केर, के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर। के पाउँछौ ए बैगुनी घाउमा नुन छर्केर। साँचो माया गर्ने आहा बाँच्नु छैन नि, दिल खोलेर यहाँ हाँस्नु छैन नि। साँचो माया गर्ने आहा बाँच्नु छैन नि, दिल खोलेर यहाँ हाँस्न छैन नि।
मिठो गीत गाउनुभयो, अनि गीत सङ्गीत कहाँदेखि सिक्नुभयो? एकदमै मिठो गीत लाग्यो त।
अब आफैमा अब सानैदेखि अब यस्तै गाउँदै गर्दा।
सानैमा गुनगुनाउनुहुन्थ्यो गीत यहाँले? अनि स्कुल प्रोग्रामहरूतिर कतिको भाग लिनुहुन्छ नि?
भाग लाग्छु।
लिनुहुन्छ है। केही समय अगाडि मैले एउटा भिडियो भेटाएको थिएँ सामाजिक सञ्जालमा, कहीँ यस्तै इन्टरभ्यू टाइपको दिनुभएको थियो हजुरले? ए, सायद हजुरको यही गीत मैले कुनै अर्को मिडियादेखि सुनेको थिएँ, त्यसैले मैले तपाईँलाई सोधेको मात्रै हो। अनि के छ त, अनि घर परिवारतिर सन्चै हुनुहुन्छ सबैजना?
सबैजना सन्चै हुनुहुन्छ।
कति हुनुहुन्छ हजुरको फ्यामिली मेम्बरमा?
सबै 8 जना हुनुहुन्छ।
8 जना हुनुहुन्छ है। अनि मम्मी बुवाहरूले के गर्नुहुन्छ?
बुवा इन्डिया हुनुहुन्छ, मम्मी घरमै न अब घराइसी कामहरू गर्ने अब यताउति।
ए भनेपछि बुवा इन्डियामा हुनुहुन्छ, हजुरहरूकै लागि दुःखहरू गरिराख्नु भएको छ। कतिको बुझिन्छ बुवा आमाको दुःखलाई?
एकदमै बुझिन्छ। अब सानैदेखि नै दुःख गरेर अब कष्ट गरेर पाल्नुभयो। अब आफूले पनि अब ठुलो भएपछि अब बुवा मम्मीको दुःख बुझेर अब केही गर्नु पर्यो जस्तै लाग्छ।
अनि हजुरलाई हजुरको बाबालाई के सन्देश दिन चाहनुहुन्छ नि?
मेरो बाबालाई सानैदेखि अब त्यसरी दुःख गरेर हामीलाई एकै नै 6 जना भाइ बहिनीलाई त्यसरी विदेशीहरूको काम गरेर यसरी पाल्नुभयो। त्यही अब मबाट केही बुवालाई सहयोग।
यदि उहाँको बुवाले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने हजुरको छोरी एकदमै धेरै अगाडि बढुन्, हाम्रो पनि यहाँलाई शुभकामना भन्न चाहन्छु र हजुरले पनि सधैँ आफ्नो छोराछोरीहरूलाई आशीर्वाद प्रदान गरिराख्नुहोला भन्न चाहन्छौँ। अहिले भने हामी एउटा मिठो गीत सुनिहालौँ तपाईँको मुखारबिन्दुबाट।
हुन्छ।
हुन्छ, सुरु गर्नुहोस्।
कर्णाली तुरुक्का सेतीको बगान पानी, कर्णाली तुरुक्का, कर्णाली तुरुक्का सेतीको बगान पानी, कर्णाली तुरुक्का। मन रुन्छ धुरुक्का गया दिनका कुरा सम्झी, मन रुन्छ धुरुक्का, मन रुन्छ धुरुक्का गया दिनका कुरा सम्झी, मन रुन्छ धुरुक्का।
मिठो गीत गाउनुहुने रहेछ। फर्स्टमा हजुरले हामीलाई आधुनिक सुनाउनु भयो, अहिले देउडा सुनाउनु भयो। हजुर कति प्रकारको गीतहरू गाउन सक्ने क्षमता राख्नुहुन्छ?
अब अलिअलि दोहोरीहरू पनि आउँछ यस्तै।
भनेपछि दोहोरी पनि गाउनुहुन्छ यहाँले?
स्कुलमा अब कहिलेकाहीँ शुक्रबारे कार्यक्रममा स्कुलमा गाउँछौँ।
लाइभ दोहोरी है। मिठो गीत गाउनुहुन्छ यहाँले। गीत हरेक प्रकारका गीत गाउनुहुन्छ, आधुनिक लोकदोहोरी, देउडादेखि लिएर सबै प्रकारका गीत गाउनुहुन्छ शिवा बहिनीले। उहाँको प्रतिभा कस्तो लाग्यो यो त दर्शकहरूले सुझाव सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनै हाल्नुहुनेछ। अहिलेको लागि भने तपाईँको मुखारबिन्दुबाट एउटा मिठो दोहोरी गीत सुन्नतर्फ लागौँ।
हुन्छ। गाउने बेला खाँदिन हार हेर्नेहरू सबैलाई नमस्कार डोरी बाटेर लान्छौ र मायालु डाँडै काटेर, लान्छौ र मायालु डाँडै काटेर।
मिठो मिठो एकदमै मिठो गीत गाउनुहुन्छ। अनि कति भयो तपाईँ गीत सङ्गीत क्षेत्रमा लागेको?
अब पहिल्यैदेखि अब त्यो यस्तो भएको त भर्खरै अब पहिला सानैदेखि 5-6 कक्षामा पढ्नेदेखि अब स्कुलमा गाउँथ्यौँ दोहोरी। अब त्यति बेलादेखि आउन त आउँथ्यो, त्यति बेला खासै केही थिएन। त्यसपछि अब माथि दादा हुनुहुन्थ्यो, उहाँले भिडियो गरेर लग्नुभयो। उहाँ दादाले अब देखेर उहाँ दादाले मलाई धेरै सपोर्ट गर्नुभयो।
हुन्छ, तपाईँले धेरै मिठो मिठो अलग अलग प्याटर्नको गीत सुनाउनु भयो, पक्कै पनि दर्शकहरूलाई एकदमै धेरै रमाइलो भइरहेको छ। अनि अहिलेको लागि एउटा मिठो अर्को एउटा गीत सुनौँ तपाईँको मुखारबिन्दुबाट, त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर एउटा अर्को गीत राख्नेछौँ। त्यसपछि समय एकदमै निकै कम छ र मिठो गीत गाइहाल्नुहोस् अहिले, सुरु गर्नुहोस्।
हुन्छ। शर्मिलाका झुकेका यी परेली आई बस हुँदै यो मनको डरेली, यी ओठले चुबेका चमचम गर्ने यी दन्त तिमी बाहेक सम्झैन है धन्नन्त सिमालुको बुवा तम्रै प्यारी सुवा आइजाउनीलाई तम्रै बनाइ लैजाऊ सुवा। छमक छमक मेरी पौजो पौजोले बोलाया लैदेऊ पिरती त्यसैले म आया। छमक छमक मेरी पौजो पौजुले बोलाया, लगाइदेऊ पिरती त्यसैले म आया, लगाइदेऊ पिरती त्यसैले म आया।
शिवाजी, एकदमै मिठा मिठा अलग अलग प्याटर्नका गीत यहाँले सुनाउनु भयो। अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ। एकदमै पनि यहाँहरूले अझै शिवा बहिनीलाई साथ र सपोर्ट गर्नुभयो भने पक्कै पनि अगाडि बढ्नुहुनेछ। र तपाईँलाई अहिलेसम्म हेरिबस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यहाँभन्दा पहिलोमा इन्टरभ्यू दिँदाखेरि पनि धेरै माया अनि धेरै माया गर्नुभएको छ, यसमा पनि धेरै साथ सपोर्ट माया गर्नुहुन्छ भन्ने आशा गरेकी छु।
हुन्छ।